हाई गाइज, आज म क्लास 12 को बिजनेस म्याथको कम्पाउन्ड इन्ट्रेस्ट एन्ड कम्पाउन्ड डिप्रिसिएसनको च्याप्टर लिएर आएको छु। अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गरेको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् अनि बेल आइकनको अलमा टिक लगाइदिनुहोस् ताकि आगामी दिनहरूको भिडियोको नोटिफिकेसन हजुरसँग सजिलोसँग जाओस्। यसमा हामीलाई तिन चारवटा सूत्रहरू पढ्नुपर्छ। फर्स्टमा के छ? PT equal to P0 1 plus R divide 100 अनि यसको होलको पावर टी। त्यो पिटी के भन्छ? केही समय पछिको जुन हुन्छ नि रकम, त्यसलाई हामी पिटी भन्छौँ। अनि पी जिरो भनेको सुरुको रकम हुन्छ नि, त्यसलाई हामी पी जिरो भन्छौँ। अनि आर भनेको रेट हो अनि टी भनेको टाइम हो है। यसको फर्मुला हामी बुझे। अर्को के छ? एसआई इक्वल टु पिटिआर बटे 100। एसआई भनेको सिम्पल इन्ट्रेस्ट हो। यसको फर्मुला चाहिँ सिम्पल इन्ट्रेस्टको के हुन्छ? पिटिआर बटे 100। पी भनेको प्रिन्सिपल, टी भनेको टाइम, are भनेको रेट, डिभाइड 100 है। त्यस्तै यहाँ अर्को फर्मुला के छ? सिआई इक्वल टु पी ठुलो ब्राकेट 1 प्लस are divide 100को होलको power T minus 1 अनि ब्राकेट। यो के छ? यो चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हो। यो सिआईको मतलब कम्पाउन्ड इन्ट्रेस्ट, पी भनेको प्रिन्सिपल, 1 भनेको वानै नै हो, प्लस are, are भनेको रेट अनि टी भनेको टाइम। अर्को यो चाहिँ स्क्रैप भ्यालुको सूत्र हो, फर्मुला हो। एस भनेको स्क्रैप भ्यालु, भी भनेको सुरुको भ्यालु यानि कि मेसिनको भ्यालु कति हो, प्राइस, त्यो भी भयो। अनि 1 माइनस रेट डिभाइड 100को पावर टी यानि कि टाइम है। यति हामीलाई फर्मुला छ। अझै केही फर्मुलाहरू छ, तर हामीलाई बढी यी फर्मुलाहरू काम लाग्ने गर्छ, त्यही भएर यसमा हामी बढी ध्यान दिने। र हामी केही अब यो च्याप्टरलाई इक्जाम्पलको थ्रु बुझौँ है। ल, यसमा केही क्वेसन छ कि the population of a certain city, कुनै एउटा सहरको जनसङ्ख्या 1990मा 5 लाख थियो, यो बढेर चाहिँ 5,97,200 भएको छ 1995मा। Find the yearly rate of compound increase. यो एक सालमा कतिको रेट वृद्धि भएको छ भने हामीलाई निकाल्नु छ है। फर्स्टमा हामीलाई 1990 छ, 1900 सुरुको जनसङ्ख्या कति छ? पी जिरो भनेको सुरुको रकम अथवा जनसङ्ख्या, रकम छ भने रकम अनि जनसङ्ख्या छ भने जनसङ्ख्या है। पी जिरो सुरुको पपुलेसन कति छ? 5 लाख है। सुरुको पपुलेसन 5 लाख। पिटी केही समयपछिको पपुलेसन कति भयो? 5,57,200 है। कति समयपछि? टी तपाईँको 90देखि स्टार्ट भयो, 95मा यति भयो त 5 वर्ष, 5 इयर। के निकाल्नु छ हामीलाई? रेट निकाल्नु छ। हामी एउटा फर्मुला पढाएको थियो कि P0 equal to PT equal to हुन्छ PT equal to P0 1 plus R divide 100को power T. यदि यो जनसङ्ख्या 1990मा 5 लाख थियो र 1995मा आएर 4 लाख हुन्थ्यो भने यसको फर्मुलामा हामी प्लसको सट्टामा माइनस लेख्थ्यौँ है। तर यहाँ इन्क्रिज छ भने हामी प्लस अनि डिक्रिज हुन्थ्यो भने हामी माइनस युज गर्थ्यौँ है। बुझ्यो? ल, हामी यो सबैको भ्यालु राखौँ। पिटी कति छ? यति 5,57,200। त्यसपछि पी जिरो कति छ? 5 लाख भयो। त्यसपछि 1 प्लस रेट कति छ? रेट हामीलाई थाहा दिएको छैन भने रेटको सट्टामा रेट डिभाइड 100 पावर टीको सट्टामा कति छ? 5। ल, यसलाई हामी यो साइडमा ल्याउँदा डिभाइडमा आउन सक्छ। यस, बिल्कुल सही। ल, यति हामी लेखिदियो। यसलाई डिभाइडमा लेखिदेऊ, यो यता आउँछ भने डिभाइडमा 5 लाख equal to 1 plus R divide 100को power 5। यसलाई हामी डिभाइड गर्छौँ भने कति आउँछ? यहाँ यो यसमा डिभाइड गर्ने है, कति हुन्छ भनेर है। ल त यसलाई हामी डिभाइड गर्छौँ भने कति आउँछ? 1.11 अनि 44 आउँछ है। Equal to 1 plus R divide 100 power 5 है। टेकिङ लग है। अब हामी के गर्ने, 5को त हामी होल गर्न सक्दैन या रुट गर्न सक्दैन, त्यही भएर हामी के लिने? लग लिने। Taking log in both side, both side, दुवैतर्फ हामी लग लिने है। त्यसपछि के हुन्छ? Log 1.1144 equal to log, यसलाई हामी सोल्भ गर्दा 100 प्लस are divide 100को पावर 5 हुनसक्छ। त्यस्तै हामी लग यतिको भ्यालु निकालौँ कति हुन्छ है, नत्र एक स्टेप हामी अझ बढौँ। लग 1.1144 इक्वल टु यो छ नि, यसको हामी एउटा स्ट्रक्चर सूत्र पढेका छौँ। यो पावरमा लग हुँदा पावरमा जति हुन्छ त्यो अगाडि भइहाल्छ अनि बाँकी जस्ताको त्यस्तै हुन्छ। यो एउटा सूत्र हो, लग पढ्दा हामीले काम लागेको थियो। अब यसको लगको भ्यालु हामी यसमा निकाल्ने है, बुझ्यो? यहाँ लग छ नि, लग यहाँ लग छ नि, लगलाई टिप्ने, त्यसपछि भ्यालु टिप्ने। कति छ भ्यालु? 1.1144 अनि यसको भ्यालु कति छ? यति यतिको पावर माइनस 0.2, यानि कि यसको भ्यालु कति हुन्छ? 0.04, कति हुन्छ यसको भ्यालु? 0.047 या 8 हामी भन्न सक्छौँ। 0.047 यतिको भयो। अनि यो 5 छ नि, यो 5 हामी डिभाइडमा गर्न सक्छौँ। इक्वल टु के भयो? लग 100 प्लस are divide 100। यसलाई हामी डिभाइड गरौँ कति आउँछ? हामी यसलाई डिभाइड गर्दा कति आउँछ? 0.0094 आउँछ है। त्यसपछि लग 100 प्लस are divide 100, त्यो यो लग छ नि, यो लग यता आउँदा एन्टी लगमा चेन्ज भइहाल्छ डिभाइडमा। डिभाइड भनेको यसमा एन्टी लग हुन्छ। एन्टी लग हामी यसको निकाल्ने, ठिक छ। इक्वल टु यो 100 प्लस are divide 100 हुन्छ है। त्यस्तै यसको एन्टी लग हामी यसमा कसरी निकाल्ने? यहाँ हेर, यो पहिला छ नि सिफ्ट, पहिला सिफ्ट खिच्ने, त्यसपछि लग, अनि यसको भ्यालु कति छ? 0.0094 छ नि, यसको कति आयो? 1.021 है, 1.021 8 आयो। अझै समथिङ छ, त्यो हामी बढी नलेखौँ है। त्यसपछि के छ? 100 प्लस are divide 100, यो यसको क्रस मल्टिप्लाई गरौँ हामी। यो 100 प्लस are equal to यसलाई गुणन गर्दा कति आउँछ? 102.18 आउँछ है। यो are equal to 102.18 minus यहाँ आउँछ भने माइनस हुन्छ यति।
रेट इक्वल टु कति हुन्छ? 2.118 भयो। यति पर्सेन्ट तपाईँको एन्सर भयो। यदि तपाईँलाई यो भिडियो राम्रो लागेमा अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गरेको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् अनि बेल आइकनको अलमा गएर टिक लगाइदिनुहोस् है, अनि भिडियोलाई लाइक पनि गरिदिनुहोस्। आजको लागि यतिकै।